3 वर्षपछि लस भेगस जाँदैछु उनको परिवारलाई भेट्न। उनी अर्थात् मेरा प्रिय गोपाल अङ्कल। यो 3 वर्षमा हडसन नदीमा धेरै पानी बगिसकेको छ र त्यही पानी झैँ समय पनि बगेर धेरै पर पुगिसकेको छ। यही बीच नेपाल गएर विवाह गरे मैले। एकलबाट घरबारी जिन्दगी सुरु गरेको छु। मुख्य कुरा त आफ्नो योग्यता अनुसारको जागिर सुरु गरेको छु न्युयोर्कमा। भिसाको समस्या छैन, कम्पनीले ग्रिन कार्ड पनि फाइल गरिदिइसक्यो। यस मानेमा कुनै पिरचिन्ता बिना जिन्दगीको रथ गुड्दैछ भनौँ। यति बेला जोन एफ केनेडी अन्तर्राष्ट्रिय विमानस्थलमा छु। बाहिर बाक्लो हिउँ परिरहेको छ। हिउँकै कारण उडान प्रभावित छन्, त्यसैले मेरो फ्लाइट 1.5 घण्टा डिले भएको छ। एयरलाइन्सले पर्खाइको समयमा रिफ्रेस हुन दिएको कफी छ हातमा। कफीको कपबाट उडेको बाफ झैँ मबाट छुटेर गएको समयमा पुग्दैछु म। पुराना दिनका याद आँखामा घुमिरहेछन् चलचित्रको रिल जस्तै। म जुन विगतको सम्झनामा डुबेको छु, ती क्षण मेरा लागि अमेरिका बसाइका अलि कठिन दिन हुन्। त्यही बेला म दुःखको समुद्रमा डुब्न लाग्दा उतारिदिने माझी बनेर भेटिएका थिए यी गोपाल अङ्कल। पहिलो भेट 2015 मे पहिलो साता। 2-3 दिन अघि नेपालमा भुइँचालोले ताण्डव मचाएको खबर आयो। भुइँचालो आएसँगै गाउँमा धेरैका घरगोठ भत्किएछन्। अरूका जस्तै हाम्रो बास पनि गुमेको थियो। उता जति पटक जमिन हल्लिएको समाचार आउँथ्यो, यता उति नै डरले मुटु हल्लाउँथ्यो। त्यही दिनदेखि न भोक न निद्रा जस्तै भएको थिएँ। पढाइमा ध्यान थिएन, ल्याबमा रिसर्चको काममा मन गएकै छैन। ज्यान अमेरिकामा, मन नेपालमा। मङ्गलबार बिहानको नियमित साप्ताहिक मिटिङपछि प्रोफेसरले बोलायो, भन्यो केही सिरियस कुरा गर्नु छ, लन्चपछि मेरो डेस्कमा भेट्न आउनु। उसको कार्यकक्षमा पुग्दा ऊ कम्प्युटरमा व्यस्त थियो। Please have a seat. किबोर्डमा मेसिन झैँ औँला नचाउँदै बोल्यो, I am sending couple of emails regarding my funding proposal. After that I will talk to you. म आफ्नो फन्डिङ प्रपोजलसँग सम्बन्धित केही इमेल पठाउँदैछु, यो सकेर म तिमीसँग कुरा गर्नेछु, उसले अङ्ग्रेजीमा भन्यो। Okay, thanks. औपचारिकता निर्वाह गर्दै नजिकको कुर्सीमा बसेँ। एकछिन दुवैको बोली बन्द भयो, केवल किबोर्ड चलाएको आवाज गुन्जियो कोठामा। I am done. कम्प्युटरबाट आँखा हटाएर मतिर हेर्दै भन्यो, How is everything? Doing good? जवाफमा मुन्टो हल्लाएँ। ठिकै छ भन्ने सङ्केत गरेर म चुपचाप थिएँ। उसले बिहानकै कुरा दोहोऱ्यायो, Actually I need to share a serious matter. सोचे केही दिनदेखि राम्ररी काम नगरेको थाहा पायो जस्तो छ, त्यही कुरा सोध्न होला। म आफ्नो कुरा भन्छु, किन मन छैन काममा भनेर। तर बोलिन, घोसे मुन्टो लगाएर बसेँ। ऊ सकेसम्म नम्र भएर बोल्दै थियो, मेरो नयाँ रिसर्च प्रोजेक्ट पेन्डिङ भयो, तिमीसित समावेश भएको रिसर्च पनि यो महिनाबाट सकिँदैछ। मैले तिमीलाई समरमा पनि 40 घन्टा दिन्छु भनेको थिएँ, तर समय हाम्रो फेभरमा रहेन। म सुनि मात्र रहेँ। ऊ पनि केही सोचे जस्तो गरेर केही बेर चुप बस्यो। एकछिनमा उसैले आफ्नो कुराको निरन्तरता दियो, अब त फल सेमेस्टरमा पनि तिम्रो स्कलरसिप यसै भन्न नसक्ने स्थितिमा पुगे। उसले सुस्तरी सुनाएको खबरले म भित्र भुइँचालो ल्यायो। म भित्रको छटपटी उसले सजिलै महसुस गर्न सक्थ्यो। हडबडिँदै केही बोल्न खोज्दै थिएँ। मलाई सहज बनाउन ऊ आफै बोल्यो, फल सेमेस्टरका लागि धेरै पिर नगर, 3 महिनाको समर बिदामा कुनै न कुनै प्रपोजल एक्सेप्ट होला। अहिले म 6-7 वटा प्रपोजलमा काम गर्दैछु, एउटा मात्र एक्सेप्ट भए पनि तिमीलाई पुगिहाल्छ। त्यो पनि भएन भने म डिपार्टमेन्ट चेयरलाई रिक्वेस्ट गरौँला ट्युसन फ्री अफ गर्न। तर समरको बिदामा तिम्रा लागि कुनै फन्ड नहुने भयो, आफ्नो म्यानेज गर। यसरी मिठो बोलीमा नमिठो खबर सुनाएर पीडा थपिदिएको थियो। मेरो विधाता बनेको प्रोफेसर मेरो पक्षमा थिएन। समयले जस्तै उसले पनि अप्ठ्यारो बाटोतिर धकेल्दै थियो। एक मन त लाग्यो आफ्नो व्यवस्था सुनाऊ, घर भत्किएको छ, उता सहयोग गर्नुपर्नेछ, मलाई यो बेला सहयोग गर भनेर। नेपालको भुइँचालोबारे थाहा थियो उसलाई, मेरो घर भत्किएको चाहिँ थाहा थिएन। घर परिवारबारे सोधेको थियो, सबै सुरक्षित छन् तर कठिन समयको सामना गर्दैछन् यस्तै बताएथे। फेरि सोचे मैले नसक्ने भएँ, अरू उपाय नहुन्जेल आफ्नो व्यवस्था गर भनेको छ, अरू विकल्प नभएरै भनेको हो भने मेरो गुनासोको के अर्थ, सक्ने भए यस्तो भन्ने नै थिएन। प्रोफेसरसँगको मिटिङपछि रन्थनिएर निस्केँ।
एकातिर नेपालमा हुने परिवारको चिन्ता, अर्कोतिर 3 महिना बस्ने खाने पैसाको व्यवस्था गर्नु छ। फेरि अर्को सेमेस्टरबाट पनि फन्ड नपाउने पाउने ठेगाना छैन। अरू नेपाली साथीहरूलाई यो पिर थिएन, उनीहरूका प्रोफेसरसँग फन्डिङ थियो। नेपालतिरको पिर भने उस्तै थियो सबैको। आफूलाई भने सबै कुराको व्यवस्था हुने गरी नेपालबाट स्कलरसिपमा बोलाउने प्रोफेसरको एउटै शब्दले अँध्यारोको झङ्कारमा पुर्यायो। काम खोज्न कता जाने? पौडिन नजान्ने मान्छेलाई एक्कासी गहिरो दहमा घचेटे झैँ भएको थियो। के गर्ने, कसो गर्ने? स्टुडेन्ट भिसामा भएको मान्छे जता पाए उता काम दिन्नन्। भेगस कत्रो नै ठुलो छ र होटल क्यासिनोहरूमा काम दिँदैनन्। त्यही दुई चारवटा इन्डियन रेस्टुरेन्ट र केही ग्यास स्टेसन बाहेक अन्त काम पाउने आशा नै भएन। दिशा हराएको जहाज झैँ भएर घुम्दै थिएँ कामको खोजीमा। 2 दिनमा वरपरका सबैजसो इन्डियन रेस्टुरेन्ट गएँ। के छ लिगल स्टेटस, के काम जानेका छौ, यस्तै प्रश्न सुरु गर्थे। स्टुडेन्ट भनेपछि पहिलेदेखि नै काम गरिराखेका मान्छे छन् भन्ने उत्तर पाइन्थ्यो। तेस्रो दिनको मध्याह्नतिर कतै पनि काम नपाएकाले निराश भएर हिँड्दै थिएँ। मे महिनाको भेगसको गर्मीमा मनभरि उकुस मुकुस लिएर निस्केको थिएँ। फुट्न नसकेको ज्वालामुखीको लाभा हुडुले झैँ आँखाका डिलमा झर्न ठिक्क परेको आँसु रोकेर पाइला चाल्दै थिएँ। यस्तो बेला एउटी खैरेनी सडकपेटीमा ठुल्ठुलो स्वरमा चिच्याउँदैछ, "Smile please for me, for world, don't lose your smile, cheer up life." अरू के के भन्दै थिए, मैले ध्यान दिइनँ। अनेक पाराका मान्छे भेटिन्छन् यो सन सिटीमा, जसलाई जे मनपर्छ त्यही गरिरहेका हुन्छन्। केही मान्छे उसले भने झैँ नक्कली नै सही मुस्काउँदै हिँडे। केही मान्छे जम्मा भएर हेरिरहेका थिए। आफूलाई कत्रो पिर परिरहेछ, उसका लागि हाँसिदिनु पर्ने। मलाई रिस उठ्यो। बर्सिनु अघिको बादल झैँ कालो निलो अनुहारमा मुस्कान टाँस्न सकिनँ। त्यो गोरी मतिर आई भुतभुताई, "How rude, crazy guy." गोरीले मलाई लक्ष्य गरेर कराएपछि भिडका सबैको नजर मतिर तेर्सियो। त्यही भिडबाट एकजना अधवयसी व्यक्ति मेरो नजिक आएर सोध्यो, "भाइ नेपाली हो? हजुर कसरी थाहा पाउनुभयो?" सगरमाथाको चित्र भएको नेपालको नक्सावाला टिसर्ट लगाएर हिँडेपछि पनि नेपाली भनेर भनिराख्न पर्छ त भाइ? मैले बल्ल ख्याल गरेँ, अघि इन्डियन म्यानेजरले कहाँको भन्ने नसोधी किन कुन भिसा सोध्यो भनेर। हजुर पनि नेपाली पर्नुभएछ, कता पर्यो नि दाइ? हाम्रो घर झापातिर, भाइको कता? गोर्खा। गोर्खा भूकम्पले सबै सखा बनायो भन्छन्, के छ तपाईँको घरतिर चाहिँ? मेरो पनि उही हो, घरगोठ सबै गयो। स्कुल पढ्दाका दुईजना साथी पनि खाएछ भुइँचालोले। गाउँका सबै एकै ठाउँमा पाल हालेर एउटा नजिकको प्राथमिक विद्यालयको चौरमा गुजारा गर्दैछन् रे। बाआमासँग अस्ति कुरा हुँदा थाहा पाएको। ए, दुःखमा पो हुनुहुँदो रहेछ। अनि कता बस्नुहुन्छ? कति भयो भेगस आउनुभयो? 5-6 महिना भयो यताको। युनिभर्सिटी छेउ बस्छु, फ्लेमिङ्गो र मेरील्यान्ड पार्कको क्रस स्ट्रिटमा। के गर्नुहुन्छ यता? पढ्दैछु। काम नै खोज्दै हिँडेको, अहिले कहीँ कतै नपाएर दिक्क छु। अहिलेसम्म कतै काम गर्नु भएन र? युनिभर्सिटीभित्रै गर्थे, रिसर्च सहयोगमा स्कलरसिपमा पढ्न आएको। त्यही प्रोफेसरले दिने पैसाले खाने बस्ने र पढाइको व्यवस्था हुन्थ्यो। अनि अहिले के भयो त फेरि? समस्या बाजा बजाएर आउँदैन भन्थे, हो रहेछ। नेपालमा भएको प्रकोपको चिन्ताले सताएको बेला यता प्रोफेसरले पैसा दिन सक्दिनँ, काम खोज भन्यो। उता घर परिवार इष्टमित्र सबै दुःखमा हुँदा दुई चार पैसा पठाउला भन्ने आशामा छन्। त्यही बेला आफ्नो भइराखेको सहयोग टुट्यो। बाहिर काम खोज्दा पाइँदैन। पहिले प्रोफेसरले पनि दिने पैसा पनि पढाइ र खाना बस्नलाई ठिक्क हुने हो। यही महिनादेखि माइनसमा गइन्छ बस्ने खाने खर्चले। अब कताबाट घरमा पैसा पठाउनु? बाबु धेरै चिन्ता नगर्नु, म भरे छोरा आएपछि उसलाई तपाईँका बारे भनिदिन्छु। भोलि साँझ 6 बजेपछि इन्डियन गार्डन रेस्टुरेन्टमा जानु, गोपाल अङ्कलले पठाएको भनेर मेरो छोरो विष्णुलाई भेट्नु, उसले सकेको सहयोग गर्छ। म पुराना यादहरूमा डुब्दै गर्दा तन्द्रामा परे जस्तो भएछु। समयको याद पनि भएन। एकैपटक एयरलाइन्सको बोर्डिङ एनाउन्समेन्टले झस्कायो। झटपट हातको कफी कप डस्टबिनमा हालेर बोर्डिङ लाइनमा उभिएँ। आफ्नो सिटमा बसिसकेर झोला त लगाएँ। उडानका क्रममा पढ्न भनेर पुस्तक हातमै राखेँ। सिट बेल्ट कसेर उडानका लागि तयार रहेँ। जहाजले धरती छाडेर उचाइ लिँदै गर्दा पढ्न खोजेँ, पढ्न मनै भएन। पढ्न मन नलागेपछि निदाउने प्रयास पनि गर्न थालेँ। मेरा आँखा चिम्म थिए तर उनै पुराना दृश्य नाचिरहेका थिए। उनको खबर सुनेदेखि नै उनैसँग बिताएका क्षण मात्र घुमिरहे म तिङ्गलमा।
भोलिपल्ट उनले भनेको समयमा सोही रेस्टुरेन्टमा गएँ। उनको नाम लिएर उनको छोरा विष्णुलाई भेटेँ। एकछिन सामान्य औपचारिक कुराकानी भयो। विष्णु दाई दुई ठाउँमा काम गर्ने रहेछन्। बिहान 8 देखि 5 बजेसम्म एउटा होटलमा हाउसकिपिङ, बेलुकी 6 बजेदेखि 10 बजेसम्म यही इन्डियन रेस्टुरेन्टमा। बुढाले मेरो बारे सबै कुरा राम्ररी भनेका रहेछन्। तपाईँलाई कामको एकदम जरुरी रहेछ, मैले बुझेँ। अब म सहयोग गरौँला, चिन्ता नलिनुस्। यति भनेर म्यानेजरलाई अनुरोध गरेँ मेरा लागि काम दिन। म्यानेजरले अहिले भएकै मान्छेले पुग्ने बतायो। भन्यो, तिमीलाई नाइ भन्न मलाई गाह्रो छ, तैपनि बढी मान्छे राखेर के गर्नु, पैसा मात्र खर्च हुने हो। उसले भित्र किचनमा जान्दैन, बाहिरलाई अहिलेको मान्छे नै ठिक्क छ। फेरि कार नभएको मान्छे बाहिर सर्भ गर्न राख्न पनि गाह्रो हुन्छ। म्यानेजरले काम दिन अप्ठ्यारो मान्दा ती दाजुले सम्झाए, अहिले भाइ साह्रै अप्ठ्यारोमा हुनुहुँदो रहेछ। भर्खरै नेपालको भुइँचालोले उहाँको घर पनि भत्कायो रे। बाबुआमा, घर परिवार र अरू गाउँले चौरमा बसिराखेका छन् रे। उता यहाँ काम नपाएर आत्तिरहनु भएको छ। यस्तो बेला केही सहयोग गर्न सके राम्रो हुन्थ्यो। उसको घरको खबर सुन्दा नमजा लाग्यो। म व्यक्तिगत रूपमा केही पैसा डोनेट गर्न सक्छु, तर ओभर स्टाफिङ भयो भनेर साहुले मलाई राम्रो मान्दैन। म के गरौँ विष्णु? मैले पनि समस्या बुझेँ। यसो गरौँ न त, मेरो सिफ्ट उहाँलाई देऊ बाहिर सर्भ गर्न। मलाई भन्दा कामको खाँचो उहाँलाई छ यति बेला। अर्को केही काम नमिल्दासम्म म आउन्न काममा, उहाँलाई पठाउँछु। म्यानेजरले यो कुरामा सहमति जनायो र मैले काम पाएँ। यसरी आफ्नै काम मलाई दिएर मेरो उद्धार गरिदिए विष्णु दाइले। कत्रो ठुलो छाती यो बाबु छोराको, मेरा लागि त विधाता बनेर आए। म इन्डियन गार्डनमा काम गर्न थालेपछि विष्णु दाईसँग कहिले फोन त कहिले भेट हुन थाल्यो। भेटघाटका क्रममा बिस्तारै एकअर्काको अपार्टमेन्ट आउने जाने सुरु भयो। समयक्रममा थाहा भयो उहाँहरू नेपाली मूलको भुटानी समुदायको हुनुहुँदो रहेछ। छुट्टीको दिन प्राय सधैँ उहाँकोमा जान्थे। घरका छोरा बुहारी बिहानदेखि काममा जान्थे। ससाना यतै जन्मेका नाति नातिनी टिभी र आइप्याडमा कार्टुन हेरेर बस्ने। दुईजना बुढाबुढी सधैँ घरमै थुनेर बसे जस्तो। बोल्ने मान्छे पनि कोही नहुँदा साह्रै नियास्रो मान्ने हुँदा म त्यहाँ जान्थेँ। म गएपछि कुराकानी गर्ने साथी पाएर साह्रै खुसी हुने। भन्थे, तपाईँ आउँदा धेरै रमाइलो लाग्छ बाबु। अमेरिका त हामी बुढाबुढीका लागि जेल जस्तो भएको छ। भन्छन् नि पिन्जडाको सुगा, न भाषा बोल्न जानिन्छ न केही बुझिन्छ। काम गर्न जाउँ के गर्ने, दिनभरि कति सुत्ने, उसै पनि उमेर बढ्दै गएपछि निद्रा लाग्ने होइन। बाहिर फेर घुम्न जाउँ, टाढा टाढा गाडी चलाउन जानिन्न। यसो यहीँ घर छेउको पार्क गयो, एकछिन घुमेर फर्कियो। यस्तै हो हाम्रो त दिन बिताउने मेलो। अस्ति तपाईँलाई बाटोमा भेट्दा पनि पार्कबाट फर्किँदै थिएँ र मौका मिलेछ। अलि परतिर सानो नेपाली कम्युनिटी पनि छ भन्ने सुनेको छु, उहाँहरूसँग भेटघाट हुन्न र अङ्कल? हुन्न भाइ हुन्न, उहाँहरू हामीसँग भेटघाट गर्न खोज्नुहुन्न। भुटानी हुन्, शरणार्थी त हो नि भनेर छुट्याउनु हुँदो रहेछ जता पुगे पनि। आखिर सात समुद्र काटेर यति पर आएपछि त हामी एउटै दाजुभाइ हौँ जस्तो मानिदिए हुने। हाम्रो समुदाय पनि नजिकिन खोज्दैन, सबै मिलेर बसे त हुने हो। त्यही त, एउटै भाषा, संस्कृति र चाडपर्व सबै मिल्ने। सबै पुर्खाको बस्ती नेपाल नै भएपछि यहाँ त हाम्रो एउटै चिनारी नेपाली जाति मात्रै त भयो नि, होइन र? मैले उहाँको कुरामा समर्थन जनाउँदै बोलेँ, हो नि भाइ, भोलि तपाईँको बच्चा यहाँ जन्मिँदाको परिचय र अहिले मेरो परिचय एउटै त हो नि यो देशमा। तपाईँको छोराको बाबुको देश पनि नेपाल, मेरा बाबु बाजेको देश पनि नेपाल, के फरक छ त? आखिर सम्पूर्ण रीतिरिवाज भाषाभाषी एउटै भएपछि। बेला बेलाको हाम्रो भेटमा यस्तै गफगाफ हुन्थ्यो। 3 महिनामा तीज आयो। मलाई प्रोफेसरले पुनः फन्डिङ मिलाइदिएकाले रेस्टुरेन्टको काम छाडिसकेको थिएँ। मलाई पनि तीज मान्न बोलाएका थिए। यता आफ्नै जस्तो गरी माया गर्ने, उता नेपालमा छोराले चाडबाडमा नियास्रो नमानोस् भनेर फेर गर्ने, दुवै कुराले गर्दा दर खाने बेलुका गएँ। म सधैँ जसो गोपाल अङ्कलसँगै गफ गर्न थालेँ। म जाँदा सबैभन्दा खुसी हुने पनि उनै हुन्। म त्यहाँ गएपछि कुरा सुनिदिने मान्छे हुन्थे उनका लागि। आफूभित्रका उकुस मुकुस खोल्न पाउँदाको सन्तुष्टि उनको मुहारको चमकले देखाउँथ्यो। कहिले भुटान हुँदाको आफ्नो बालापनको रमाइलो सुनाउँथे, कहिले झापाको क्याम्प बस्दाको दुःखका कहानी। मेरो काम बेला बेला हो हो हजुर हजुर भनेर उनका कुरा सुन्ने नै हुन्थ्यो। यसरी हरेक पटक भेट्दा कुराकानीको अन्त्यमा भने देशबिहिन हुनुको फ्रस्ट्रेसन कुनै न कुनै रूपमा पोख्थे। अङ्कल, एउटा कुरा सोधौँ? कुराकानीका क्रममा मैले भने। हजुर सोध्नुहोस्। तपाईँहरू बाबु छोराले मलाई ठुलो गुण लाउनु भएको छ, तर चिन्दै नचिनेको मान्छेलाई किन यस्तो महत्त्व दिनुभयो? के कुरा गर्नु र भाइ, हामी त आफन्तबाटै लखेटिएका हौँ, त्यसैले रगतको नाता मात्र पनि नजिक लाग्न छाड्यो है अब त। तर आफूले दुःख पाउँदा कसैले सानो सहयोग गरे पनि ठुलो लाग्थ्यो, कसैले त आफ्नो अप्ठ्यारो बुझिदियो भनेर पनि खुसी भइन्थ्यो।
त्यसैले पनि आफ्ना पुराना दुःखका दिन याद आउँछ। आफूले भ्याउनेसम्मको सहयोग गर्न मन लाग्छ। आफ्नो सहयोगले अरूको अप्ठ्यारो सल्टेको देख्दा आनन्द लाग्छ। तपाईँलाई अस्ति न त्यो अवस्थामा देख्दा साह्रै माया लाग्यो। आफूले काम खोजी हिँड्दा भोगेको हैरानी सम्झिएँ र छोरोलाई केही सक्छस् भने सहयोग गर्न भनेको हुँ। हुन त तपाईँ पढेको मान्छे, 2 वर्षपछि घुम्ने कुर्सीमा बसेर कम्प्युटरमा काम गर्ने हो। हाम्रो छोराहरूले जस्तो जुठा भाँडा टिप्नुपर्ने मान्छे होइन। तैपनि हामीले अहिले खोजिदिन सक्ने काम भनेको त्यही मात्र हो। आफ्नो गर्जो टार्न जे काम गरे पनि हुन्छ। काम खोजेर खान लाज मान्नुहुन्न भाइ। आफ्नो दिन आएपछि आफ्नो योग्यताको काम गर्नुहोला नि। होइन होइन, मलाई काम गर्न केही लाज छैन। चोरेर छलेर खानु पो हुन्न। आफ्नो मेहनतले खान के को लाज? फेरि मैले यही काम खोजे पाइनँ, तपाईँले भनिदिनु भयो पाएँ। मेरो अहिले के काम भनेर रोजी छाडी गर्ने बेला होइन, जे पाइन्छ त्यही गर्नुपर्ने अवस्था छ। हो नि, पहिलो कुरा पेट पाल्ने हो अनि बल्ल सानो ठुलो रोज्ने हो। हजुर, अनि तपाईँहरू कसरी लखेटिनु भयो र आफन्तबाट? तपाईँहरूलाई त भुटान सरकारले लखेटेको होइन र? अरूलाई चाहिँ भोटेले लखेट्या होला, हामीलाई चाहिँ होइन। हामीलाई त आफ्नै बडाबाले लखेट्या हुन् भाइ। ल के भन्नुभयो, त्यस्तो पनि हुन्छ? मलाई उनको कुराले छक्क बनायो। सबैजना एउटै नजरले लखेटिएका होइनन् र? भाइले एउटा उखान सुन्नु भएको छैन? बाघको मुख हेर्नु परे बिरालाको अनुहार हेर्नु, शत्रुको अनुहार हेर्न मन लागे दाजुभाइलाई हेर्नु भन्ने। सुनेको त हो, तर तपाईँले भुटान छोड्नु र यो उखान कहाँ मिल्छ चाहिँ बुझिनँ। भुटान सरकारले 1957 को कागज हुनेलाई निकालेको छैन नि। के कागज अङ्कल? सन् 1957 र त्यसअघिको मालपोतको कागजात हुनेले बस्न पाउने, अरू बाँकीले देश छाड्नुपर्ने नियम आयो। हाम्रो पनि बडाबाको नाउँमा थियो सम्पूर्ण परिवारको जग्गा। अन्तिममा परिवारका सदस्य को को भनेर किताकाट गर्दा आफ्ना छोरा र दुई बहिनीको मात्र नाम टिपाइदिए मालअड्डाको भोटेलाई। हो र, अनि अरू बोलेनन् त? सम्पत्तिको लोभले आफ्नै दाजुभाइलाई जिउँदै मारे भाइ। म आफै गएको थिएँ हाम्रो बाको तर्फबाट नाम टिपाउन बडाबासँग, तर सम्पत्ति भाग लाउनु नपर्ने जतिको नाम भनिराखेर बेहोस भएको नाटक गरे। हप्ता दिनसम्म बोल्नु न खानु गरेर ओछ्यानमा सुते अधर्मी। यसो भन्दै गर्दा गोपाल अङ्कलको आँसु आँखाको डिल भत्काएर गालाको बाटो बगिरहेको थियो। त्यो साँझ हामी सबै भावुक भयौँ। खाना खाएर म आफ्नै अपार्टमेन्ट फर्किएँ। पढाइ, थेसिस र रिसर्चको काममा व्यस्त हुन थालेपछि धेरै भेटघाट हुन छाडेको थियो। बेला बेला फोनमा कुरा हुँदा माया मार्नुभयो त भाइ भन्नुहुन्थ्यो। 2-4 महिनापछि एक दिन अङ्कललाई भेट्न गएँ। सबैभन्दा पहिले दुःखद समाचार सुनाउनु भयो। अस्ति यहाँ एउटा घटना भयो नि भाइ, थाहा पाउनुभयो? कुन घटना अङ्कल? एकजना हाम्रै भुटानी भाइले आत्महत्या गरेछन् नि। ए हो र, के कारण रहेछ, के थाहा भयो? पहिलेबाट डिप्रेसन जस्तोमा थिए भन्ने सुनियो। श्रीमान श्रीमतीको खटपट रहेछ लामै समयबाट। सधैँ जस्तो झगडा गर्थे रे। अमेरिका आउनु अघिदेखि नै कि? मैले जिज्ञासा राखेँ। झापा क्याम्पमा हुँदा ठिकै थियो क्यारे, छिमेकमै बस्थे उता हुँदा। त्यति बेला त्यस्तो केही कुरा सुनिएको थिएन। यहाँ आएपछि चालढालै फरक गर्न थालेका थिए। तँभन्दा के कम, म आफै कमाउने भएपछि तेरो अरन खटनमा किन बस्नु भन्ने श्रीमती चाहिँ बुढा पनि नेपालमा जस्तै आफ्नो अनुसार चलोस् भन्ने दुवै उस्ता जस्तो लाग्छ हौ मलाई त। यहाँ आएर कसले के के सिकाएको नि, सबै स्वतन्त्र हो भन्दै धेरैको घरबार टुटेको पो सुन्छु त अचेल। खै युवाले पनि यहाँको चलन चालन राम्रोसँग टिप्न जानेनन्। उनले मलाई हरेक पटक केही न केही गुनासोका कुरा सुनाउँथे। अन्तिम भेट 2017 जनवरी पहिलो साता। अङ्कल, मेरो यहाँको पढाइ सकियो, अब भेगास छाड्ने भएँ। न्युयोर्क आउनु अघि भेट्न गएको थिएँ। ए लौ, तपाईँ यता हुनुहुन्थ्यो, आफ्नै छोरा जस्तो लाग्ने। अब तपाईँ पनि छाडेर जानुहुने भएछ, साह्रै नरमाइलो पो हुने भयो त। उनले दुखेसो गरे। पढाइ अनुसारको काम पाइयो, ग्रिन कार्ड पनि गरिदिन्छु भनेको छ कम्पनी, जहाँ पुगे पनि सम्पर्क गरौँला नि, मैले सम्झाएको थिएँ। बाबु, आफ्नो भाग्य को कता पुग्नु परेको छ त्यही त हुने हो नि, तपाईँको राम्रो होस्, हामीलाई न्यास्रो हुने भएर नजानुस् भन्न पनि मिलेन, आफैले चित्त बुझाए। तपाईँलाई अमेरिका मन परेको छैन जस्तो छ, यत्रो सुख सुविधा वैभवले भरिपूर्ण देशमा किन खुसी नहुनु भा? जानु अघि मेरो मनको प्रश्न गरेँ। हो भाइ, खुसी छैन, म त भुटानमै फिर्ता गरिदेओस् भन्नेमा छु अझै पनि। यहाँ त भाषा र चालचलनको कारण पनि धेरै दुःख पाइसकियो। एकपटक मासु काट्दै थिएँ, घरमा हामी बुढाबुढी मात्र, कसैले ढोकाको घन्टी बजायो, हातमा चक्कु नै लिएर ढोका खोलेँ। ए रातै, त्यसपछि त मेरो 12 बजिहाल्यो नि। हतियार लिएर आयो भनेर पुलिसलाई खबर गरिदियो, पुलिस आयो समाउन। के भन्नु र, बोल्न जानिन्न, लाटो भइयो हेर्नुहोस्। वरिपरि अङ्ग्रेजी जान्ने केटा कोही थिएनन्, सबै कामकाजमा गएका।
धेरै पछिसम्म दुःख पाइयो नि भाइ त्यो सानो कुराले। मलाई त यस्तै कुराले गर्दा अत्यास लागेर आउँछ। विश्वका सबैजसो देशका मान्छे यहाँ आउन खोज्छन्। हामी यहाँ आएर भिसाको समस्याले कति मर्कामा छौँ। तपाईँहरू त सबै परिवार नातागोतासहित यहाँ बस्न पाउनु भएको छ। नेपालमा भुटानमा हुनुभन्दा त सबैजना यसरी बस्नु गजब होइन र? तपाईँको त घर छ, देश छ, कमसेकम आफ्नो माटो छ। जोसँग केही हुँदैन नि त्यसलाई मात्र थाहा हुन्छ माटो नहुनुको पीडा। तपाईँ यहाँ बस्नुहुन्छ अहिले, तर कुनै दिन तपाईँलाई घर फर्किन मन लागेको बेला फर्किने ठाउँ छ, आफू जन्मे हुर्केको ठाउँ छ, बालापनमा बिताएको ठाउँ पुग्न सक्नुहुन्छ। हामीलाई हेर्नुहोस् त, यहाँ कहाँ जाने हामी? देशबिहिन मान्छे, नागरिकता बिनाको मान्छे, भाषा हराएका जाति भयौँ। न आफ्नो भाषा कोही बुझ्छ न हामी उनीहरूको भाषा बुझ्छौँ। आफू जन्मे हुर्केको ठाउँमा जान नपाउनुको पीडा तपाईँ बुझ्नुहुन्न। म अवाक रहेँ। उनी एकहोरो बोले, नागरिकता लिन पाए त भुटान घुम्न जाने रहर छ। अमेरिकाको नागरिकता भएपछि त रोक्न नसक्लान् नि। भुटान गएर आफू खेली हुर्केको ठाउँको एमाडाची खानु छ मर्नु अघि। तर खै नागरिकता झिक्नै गाह्रो रहेछ हामी जस्ता अनपढ मान्छेलाई। अब 15 मिनटमा भेगसमा ल्यान्ड गर्दैछु। कृपया सिट बेल्ट राम्ररी बाँध्नुहोला, इलेक्ट्रोनिक सामान फ्लाइट मोडमा राख्नुहोला। जहाज ल्यान्ड गर्न लागेको अनाउन्समेन्टले मलाई विगतबाट वर्तमानमा ल्याइदियो। मलाई छोरालाई झैँ माया गर्ने गोपाल अङ्कलले यहाँको एकाङ्कीसँग हारेर आत्महत्याको बाटो रोजे। अब केही क्षणमा मैले उनको मृत शरीर देख्नुपर्नेछ, यो सम्झेरै मन भारी भयो। सबैभन्दा दुःख उनको नागरिक बन्ने र भुटान टेक्ने सपना पुरा नभएकोमा लाग्यो। मेरा लागि यो अन्त्य एकदमै पीडादायी बनेको छ, एउटा अनागरिकको मृत्यु।